हेलो अनि भेरी गुड मर्निङ सम्पूर्णमा। आज पनि म एउटा नयाँ जब भ्याकेन्सीको भिडियो लिएर आइसकेको छु र आजको भ्याकेन्सी चाहिँ यो लघुवित्त ब्याङ्किङ सेक्टरपट्टि छ र लघुवित्तमा आशा लघुवित्तमा अहिले खुलिरहेछ। आशा लघुवित्त भनेको घ वर्गको इजाजत प्राप्त ब्याङ्क हो र यसको बारेमा हामी सरसर्ती तपाईँहरूलाई जानकारी गराउनेछौँ। हेर्न सक्नुहुन्छ कर्मचारी आवश्यकता अनि यो चाहिँ भ्याकेन्सीको नोटिस चाहिँ 2082 4 महिना 7 गते निकालेको थियो भने नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको यस आशा लघुवित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय तथा शाखा कार्यालयहरूका लागि मेहनती, इमान्दार र अनुभवी कर्मचारीहरूको आवश्यकता भएकोले खुल्ला प्रतिस्पर्धा पदपूर्ति गर्नुपर्ने भएको हुँदा योग्यता पुगेको इच्छुक नेपाली नागरिकहरूबाट सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र मिति 2082 4 महिना 29 गतेभित्र चाहिँ तपाईँहरूले यो संस्थाको वेबसाइट www.ashamicrofinance.com.np मा भ्याकेन्सीमा गई अनलाइन मार्फत आवेदन दिन सक्नुहुनेछ भनिदिएको छ। र यसै गरी तपाईँहरूलाई 11, 12, 13, 14, 15, 16 गरी 7वटा भ्याकेन्सीको चाहिँ एप्लिकेसन खुलाइसकेको छ। पहिलो भनेको अधिकृत लेभलको लागि छ, दोस्रो भनेको कनिष्ठ अधिकृत, त्यस पछाडि भनेको सुपरभाइजर, त्यस पछाडि भनेको वरिष्ठ सहायक, सहायक, कनिष्ठ सहायक र कनिष्ठ सहायक प्रशिक्षार्थी भनेर छ। र यिनीहरूको लागि चाहिँ के के चाहिन्छ न्यूनतम योग्यता भन्दाखेरि तपाईँ यदि अधिकृतमा भर्न चाहनुहुन्छ भने त्यसको लागि स्नातकोत्तर तथा वा सो सरहको परीक्षा उत्तीर्ण गरी बैंक वित्तीय संस्थामा एक तह मुनिको पदमा कम्तीमा 2 वर्ष कार्य गरेको वा स्नातक तह गरेको छ भने वा सो सरहको परीक्षा उत्तीर्ण गरेको लघुवित्त वित्तीय संस्थामा एक मुनिको पदमा कम्तीमा 3 वर्षको कार्य गरेको वा सिए एसिए को परीक्षा उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 1 वर्ष कार्य गरेको वा सेमी क्वालिफाइड सिए भई सम्बन्धित क्षेत्रमा 2 वर्ष काम गरेकोलाई चाहिँ प्राथमिकता दिन्छ भनेर भनेको छ। त्यस पछाडि भनेको कनिष्ठ अधिकृत भनेको कनिष्ठ अधिकृतमा चाहिँ स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी बैंक वित्तीय लघुवित्त वित्त संस्थामा शाखा प्रबन्धक वा एक तह मुनिको पदमा 2 वर्ष कार्य गरेको वा प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी शाखा प्रबन्धक वा एक तह मुनिको पदमा 3 वर्ष कार्य गरेको सेमी क्वालिफाइड सिए भई सम्बन्धित क्षेत्रमा 1 वर्ष कार्य गरेकोलाई हामी चाहिँ प्राथमिकता दिन्छौँ भन्ने जस्तो कुरा गरिरहेछ। त्यस पछाडि भनेको सुपरभाइजर भनेको सुपरभाइजर लेभलमा चाहिँ तपाईँले स्नातक ब्याचलर गरेको हुनुपर्नेछ वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थाको जिम्मेवारी पदमा रही कम्तीमा 3 वर्षको कार्य गरेको वा प्रवीणता प्रमाणपत्र तह वा सो सरह परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा जिम्मेवारी पदमा राखी कम्तीमा 5 वर्ष। यदि तपाईँ +2 गर्नुभएको छ भने पनि र 5 वर्ष चाहिँ त्योभन्दा एक तला मुनिको कुनै पदमा चाहिँ तपाईँले काम गरिसक्नु भएको छ भने 5 वर्षसम्म तपाईँले चाहिँ यसको लागि भर्न पाउनुहुन्छ सुपरभाइजर। त्यस पछाडि आउँछ वरिष्ठ सहायक। वरिष्ठ सहायक कि त ब्याचलर गरेको हुनु पर्यो वा सो सरह को परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा कम्तीमा 2 वर्ष कार्य गरेको, त्यस पछाडि ब्याचलर गरेको वा त्यो सँगैको उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा चाहिँ 2 वर्ष काम गरेको हुनुपर्नेछ। त्यति मात्र नभएर यदि तपाईँ +2 गर्नुभएको छ भने पनि त्यसको लागि चाहिँ तपाईँले 4 वर्ष काम गर्नुभएको छ भने प्रमाणपत्र उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा 4 वर्ष काम गरेकोलाई चाहिँ प्राथमिकता दिने भनेर भनेको छ है। त्यस पछाडि भनेको अर्को हाम्रो छ भनेको सहायक लेभलको छ। सहायक लेभलमा चाहिँ तपाईँले प्रमाणित +2 पास गरेर तपाईँले 1 वर्ष काम गरेको भए हुन्छ र या एसएलसी पास गर्नुभएको छ 2 वर्ष काम गरेको भए हुन्छ। त्यस पछाडि भनेको कनिष्ठ सहायकमा चाहिँ तपाईँले एससी पास गरेर 1 वर्षको अनुभव भएको भए भइहाल्छ। र प्रशिक्षार्थीमा भनेको मान्यताप्राप्त शिक्षा संस्थाबाट एसएलसी वा एसईसी वा सो सरह परीक्षा उत्तीर्ण गरेकोले चाहिँ पाउनेछ। यो चाहिँ उमेरको हद विज्ञापन नम्बर यतिदेखि 11 देखि 12 सम्मको लागि 21 वर्ष पुरा नभई 40 वर्ष ननाघेको र 13 देखि 17 सम्मका लागि 18 वर्ष पुरा नभई 35 वर्ष ननाघेको हुनुपर्नेछ भनेको छ। तर महिला उम्मेदवारको हकमा माथिल्लो उमेर हदमा 5 वर्षको थप हुनेछ भनेर भनेको छ। त्यस पछाडि छनौट प्रक्रिया भनेको छोटो सूचीमा परेको उम्मेदवारहरूलाई लिखित र अन्तर्वार्ता मध्ये कुनै एक वा दुवै माध्यमबाट छनौट गरिनेछ। त्यस पछाडि तलब तथा अन्य सुविधा वित्तीय संस्थाको नियमअनुसार हुनेछ। पुनश्च प्राप्त सबै निवेदन उप नियमअनुसार छानबिन गरी छनौट सूचीमा परेको उम्मेदवारहरूलाई मात्र छनौट प्रक्रियाका लागि समावेश गरिनेछ। रित नपुगी तथा म्याद नाघी आएका निवेदन उप कुनै कार्यवाही हुने छैन। छनौट प्रक्रिया सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थाको निर्णित हुनेछ भनेर चाहिँ यो खुलाएको छ।